विश्वका सबैभन्दा ठूला तेल निर्यात मुलुकहरू मध्येका धेरैले पेट्रोलियम पदार्थको उत्पादनमा कटौती गर्ने निर्णय गरेका छन् र यो सँगै विश्व बजारमा कच्चा तेलको मूल्य बढेको छ। साउदी अरब, इराक तथा अन्य धेरै खाडी देशले दैनिक तेल आपूर्तिमा 10 लाख ब्यारेलले कटौती गरेका छन्। यस्तै ओपेक प्लसको सदस्य मुलुक रुसले यो वर्षको अन्त्यसम्मका लागि तेल उत्पादनमा दैनिक 5 लाख ब्यारेल कटौती गर्नेछ। पेट्रोलियम पदार्थका उत्पादक मुलुकहरूको उक्त निर्णयको अमेरिकाले भने आलोचना गरिरहेको छ। दर्शकवृन्दहरू, आउनुहोस् आजको यो भिडियोमा हामी विश्वमा पेट्रोलियम पदार्थको मूल्य कसले तोक्छ र यो मूल्य कसरी तोकिन्छ भन्ने विषयमा यो भिडियोमा कुराकानी गर्नेछौँ। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानलमा सब्स्क्राइब गरेर लाइक बटनमा पनि थिच्नुहोला ताकि हामी यस्तै खालका अन्य भिडियोहरू तपाईलाई दिन सकौँ। ओपेक प्लस के हो? त्यसो भए ओपेक प्लस तेल निर्यात मुलुकहरूको एक समूह हो। यसले कति कच्चा तेल विश्व बजारमा बिक्री गर्ने भन्ने निर्णय गर्नका लागि नियमित रूपमा बैठक बस्ने गर्छ। यो समूहको केन्द्रमा 13वटा सदस्य मुलुक रहेको OPEC Organization of the Oil Exporting Countries रहेको छ। ओपेकका मुख्यतया मध्यपूर्व तथा अफ्रिकी मुलुकहरू रहेका छन्। यो समूहको स्थापना पेट्रोलियम पदार्थको विश्वव्यापी आपूर्ति तथा मूल्य निर्धारण गर्ने उद्देश्यले कार्टेलको रूपमा सन् 1960मा भएको थियो। हाल विश्व बजारको कच्चा तेलमध्ये 30% ओपेक सम्बद्ध मुलुकहरूले उत्पादन गर्ने गर्दछन्। ओपेकभित्र पनि साउदी अरेबिया सबैभन्दा ठूलो तेल उत्पादक हो, जसले दैनिक 1 करोड ब्यारेल तेल उत्पादन गर्दछ। सन् 2010मा विश्व बजारमा तेलको मूल्यमा तीव्र गिरावट आएको समयमा ओपेक सदस्यहरूले अन्य 10वटा तेल उत्पादक मुलुकहरूसँग हातेमालो गरेर ओपेक प्लसको स्थापना गरे। त्यसमध्येको एक सदस्य मुलुक रुस हो, जसले पनि दैनिक 1 करोड ब्यारेल तेल उत्पादन गर्ने गर्दछ। यसरी ओपेक प्लस सम्बद्ध मुलुकहरूले विश्व बजारको 40% कच्चा तेल उत्पादन गर्दछन्। ओपेक प्लसले बजारमा पेट्रोलियम पदार्थको माग र आपूर्तिको सन्तुलन मिलाउने काम गर्दछ। तेलको माग घटेका बेलामा उसले आपूर्ति पनि घटाएर मूल्य बढाउने गर्दछ। साथै उसले कहिलेकाहीँ बजारमा धेरै तेल पठाएर मूल्य पनि घटाउने गर्दछ। त्यसो भए ओपेक प्लसले तेल उत्पादनमा किन कटौती गर्यो त? यसअघि ओपेक प्लसले गत अक्टोबर 2022मा एक निर्णय गर्दै दैनिक 20 लाख ब्यारेल कच्चा तेलको उत्पादनमा कटौती गरेको थियो। पछिल्लो पटक उसले दैनिक 11,60,000 ब्यारेल तेल उत्पादन कटौती गर्ने निर्णय गरेको हो। यो निर्णयसँगै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा तत्कालै 5% बढोत्तरी देखिएको छ। विश्लेषकहरूका अनुसार ओपेक प्लसको पछिल्लो निर्णय आश्चर्यजनक छ, किनकि साउदी अरबले केही समय अघि मात्रै यो वर्षका लागि आफ्नो कच्चा तेल उत्पादनको कोटा यथावत रहेको बताएको थियो। विश्व बजारमा तेलको माग पूर्वानुमान गरिएको जस्तो नहुने आकलनसँगै ओपेक प्लसले पूर्व शर्तताका रूपमा पछिल्लो निर्णय गरेको हुन सक्ने अनुमान गरिएको छ। कोरोना महामारीसँगै यसअघि सन् 2020मा ओपेकले तेलको उत्पादनमा दैनिक 90 लाख ब्यारेल कटौती गरेको थियो। महामारीका कारण विश्वभर नै लकडाउन भएर तेलका क्रेताहरू नहुँदा विश्व बजारमा कच्चा तेलको मूल्यमा चरम गिरावट आएको थियो। तर युक्रेनमा रुसी आक्रमण सुरु भएसँगै तेलको मूल्यमा वृद्धि भएर प्रति ब्यारेल $130 पुग्यो। यद्यपि गत मार्चमा भने तेलको मूल्य पछिल्लो 15 महिना यताकै कम अर्थात् प्रति ब्यारेल $70 सम्म झरेको छ। पछिल्लो पटक तेल उत्पादनमा कटौतीसँगै हुन थालेको यसको मूल्य वृद्धिले विश्वभर नै आम मानिसहरूको दैनिकीमा असर पार्नेछ। अमेरिकाले ओपेक प्लसको पछिल्लो कदमलाई सल्लाह दिन नसकिने खालको रहेको जनाएको छ। त्यसो भए अब के हुँदैछ रुसी तेलको अवस्था? रुसले युक्रेनमा आक्रमण सुरु गरेसँगै युरोपेली मुलुकहरूले समुद्रबाट रुसी तेलको आपूर्ति बन्द गरे। अमेरिका र बेलायतले भने रुसी तेलको खरिद पूर्ण रूपमै बन्द गरेका छन्। रुसले अहिले चीन र भारतमा बढी कच्चा तेल निर्यात गरिरहेको छ। यी मुलुकहरूले रुस विरुद्धको पश्चिमी नाकाबन्दीमा साथ दिएका छैनन्। यद्यपि G7 सम्बद्ध मुलुकहरूले भने रुसलाई तेल निर्यात गर्दा प्रति ब्यारेल $60 तोक्ने गरेका छन्। यसबाट रुसको तेलबाट उठ्ने आम्दानीमा कमी आएको छ।